ज्ञानेन्द्र शाह र योगी आदित्यनाथको सम्बन्ध के? कसरी नेपालमा राजा फर्काउने तयारी गर्दैछ त भारतले? सेना प्रमुखसँग पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको खुलासा। कति छ देउवा, ओली र प्रचण्डको सम्पत्ति? 1.5 महिनादेखि लन्डनबाट बेपत्ता भएका नेपाली विद्यार्थी दूतावासको सम्पर्कमा आए। काङ्ग्रेसको आगामी महाधिवेशनको वामवक गगनसँग झस्किए शेखर कोइराला। कसले मार्ला त आगामी महाधिवेशनमा सभापतिमा बाजी? राजावादी सक्रिय भएपछि माधव नेपालको पार्टीले गर्यो सङ्घर्ष गर्ने निर्णय। राजावादीसँग तर्सिएको माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने दावी। ज्ञानेन्द्रको स्वागतमा योगी आदित्यनाथको पोस्टर बोकेको दावी गर्ने राणा पुगे भारत दिए यस्तो अभिव्यक्ति। गगन थापाले भाषण गर्दा गर्दै आफ्नै कार्यकर्ताले काटिदिए माइक, के हो त खास कारण, यसको पुरा जानकारी। प्रधानमन्त्री केपी ओलीले भने हर्ष र उमङ्गको क्रीडा पर्व फागु पूर्णिमा सबैलाई शुभकामना छ। होलीको शुभकामना दिँदै अध्यक्ष दाहालले भने होलीले सबै वर्ग र जाति, भूगोल र सांस्कृतिक अन्तर्घुलनको प्रतिनिधित्व गर्छ। सुदूरपश्चिममा राजनीतिक नियुक्तिको भागबण्डा मिलाउन सत्ता गठबन्धनको बैठक। होलीले सांस्कृतिक वैभवलाई समृद्ध बनाउन सघाउ पुर्याउने उपराष्ट्रपति यादवको जिकुर। रोल्पामा सोभियो चुनावमा अनेरा सोभियो र अखिल क्रान्तिकारी बीच तालमेल। होली पर्वले समुदाय बीच सद्भाव बढाउन सहयोग पुग्ने जिकुर। पाकिस्तानमा अपहरणमा परेका 300 रेल यात्रु छुटे, उद्धारमा गएका 33 सुरक्षाकर्मीको हत्या। वार्ता गर्दिन, जे गर्न सक्छस् त्यही गर भनेर ट्रम्पलाई कसले दियो त कडा धम्की? आदित्यनाथको फोटोमा एमालेको आशंका भारततिर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काएर देश जोगाउने हो भने नेपाली सेनाले राजालाई भरपूर साथ दिनुपर्छ, राणाको भनाई। राणाले गरे यस्तो घोषणा। अब जसरी भए पनि राजालाई राजगद्दीमा भित्र्याउने गरी कडा आन्दोलन र निर्णायक आन्दोलन गर्ने राप्रपा सहित राजावादी संस्थाहरूको निर्णय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। ज्ञानेन्द्र शाहलाई माओवादीका नेता क्रान्तिले चेतावनी दिँदै भने पहिला उच्किँदा श्रीपे झरे, अहिले उच्किए टाउको नै झर्ला भन्दै चेतावनी दिएका छन्। उनको आशय टाउको काटिएला भन्ने रहेको जिकिर गरिएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन क्रान्तिले गणतन्त्र कसैले दिएको दाइजो नआएको भन्दै अब इतिहास पछि नफर्किने टिप्पणी गरेका छन्। उनले हिजो राजतन्त्रात्मक व्यवस्थामा बोल्न त परिजाओस्, दुःखमा रुन पनि नपाइने स्मरण गराउँदै उनले अब त्यस्तो राजतन्त्र फर्काउने कुरा कतै सही नहुने बताएका छन्। त्यो राजावादीको प्रदर्शनले झस्किएको गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी राजमार्गमा चलाइरहेको जागरण अभियान समेत एकाएक स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको बताइएको छ। बालुटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सल्भराएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन गर्ने गरी प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइरहेको छ। माओवादीले 4वटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेस एमाले भने 3वटा मन्त्रालय दिन सक्ने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोड म्याप बनाउने गरी प्रमुख 3 दल गृह कार्यमा जुटेको स्रोतले दावी गरेको छ। त्यस्तै राजावादीहरूको सक्रियता बढेसँगै माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले प्रतिगामी शक्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको काठमाडौँमा उपलब्ध पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय सदस्यको संयुक्त बैठकले परिवर्तनको पक्षमा क्रियाशील सबै दललाई एकताबद्ध भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा तथा निरङ्कुशता विरुद्ध अगाडि बढ्न आग्रह समेत गरेको छ। पोलिट ब्युरो सदस्य ताज मोहम्मद मियाले बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गरिएको गणतन्त्रात्मक व्यवस्थालाई थप समुन्नत र सुदृढ गर्न समाजवादी गणतन्त्र कायम गर्न सबै लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको जानकारी दिएका छन्। बैठकमा गणतन्त्रको रक्षाका लागि आगामी चैत्र 1 गते पार्टीको सबै जनवर्गीय संगठनका प्रतिनिधिलाई काठमाडौँमा प्रशिक्षण दिने र त्यस कार्यक्रमलाई प्रभावकारी बनाउने विषयमा छलफल गरिएको उनले बताए। बैठकले विभिन्न राजनीतिक गतिविधि सञ्चालन गर्न जनपरिचालन कार्ययोजना तथा भावी आन्दोलन कार्यक्रम घोषणा गरी त्यसलाई प्रभावकारी बनाउने बारे छलफल र चैत्र 1 गते पत्रकार सम्मेलन मार्फत पार्टीको कार्ययोजनाबारे जानकारी दिने निर्णय गरेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागु पूर्णिमा, होली पर्व जस्ता चाडपर्वले समुदायबीच सद्भाव बढाउन सहयोग पुग्ने बताएका छन्। आज पहिलो दिन हिमाली र पहाडी क्षेत्र तथा भोलि दोस्रो दिन तराई मधेस हर्षोल्लासका साथ मनाइने होली पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उनले होली लगायत हाम्रा मौलिक पर्वले समुदायलाई एकताबद्ध गर्न सघाउने बताएका छन्। शुभकामनामा अध्यक्ष दाहालले विभिन्न धर्म, भाषा र सांस्कृतिक मान्ने समुदायले आफ्नो मौलिक परम्परा र सांस्कृतिक अनुसन्धान, संरक्षण र सम्वर्धन एवं फरक जाति र समुदायको संस्कृति र आत्मअभिमानको सम्मान गर्न अभिप्रेरित गर्ने उल्लेख गरेका छन्। रंगहरूको पर्वको रूपमा स्थापित होली पर्व यस्तो पर्व हो जसले सबै वर्ग, जाति, भाषा, भूगोल र संस्कृतिको भावना एवं सम्मिलनलाई प्रतिनिधित्व गर्दछ। अध्यक्ष दाहालले भनेका छन्। अनेकतामा एकता र राष्ट्रिय स्वाभिमानमा हाम्रो साझा पहिचान हो। यहाँको प्रत्येक जात जाति र धर्मावलम्बीहरू आफ्नै सांस्कृतिक महत्त्व बोकेको मौलिक परम्परा र पर्वहरू छन् उनले बताएका छन्। साथै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फागु पर्व होलीमा खेलिने विविध रंगहरू जसले नेपाली समाज र जातीय, भाषिक र सांस्कृतिक रूपले विविधतापूर्ण रहेको उल्लेख गरेका छन्। फागु पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस पर्वमा खेलिने विविध रंगहरू जस्तै विविधता बीचको एकता नेपालीको विशिष्ट पहिचान बनेको बताएका छन्। नेपालको हिमाल पहाड र तराईको जिल्लामा हर्षोल्लासका साथ एक अर्कालाई रंग लगाई खुसियाली साटसाट गर्दै खेलिने फागु पर्वको अवसरमा उहाँले सम्पूर्णमा शुभकामना व्यक्त गरेका छन्। फागु पर्व हाम्रो एक धार्मिक र सांस्कृतिक पर्व हो। अन्यायमाथि न्यायको विजयको तत्त्व दिने र पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, पारस्परिक एकता र सामाजिक सद्भावको साथ मनाउँदै आएको छ। यस अवसरमा मेरो र पार्टीको तर्फबाट हार्दिक शुभकामना छ, सन्देशमा भनिएको छ। वर्तमान सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नभएको विषय सांसदमा उठेको छ। बुधबार प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अगाडि बढाउने प्रस्तावमाथि छलफलमा यो विषय उठेको हो। पछिल्लो सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्न छाडेपछि संसदमै प्रश्न उठेको छ। सांसद सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरूको विरोध सूचना दर्ता गरेका थिए। विरोधको सूचना दर्ता गरेसँगै आफ्नो धारणा राख्ने क्रममा सांसद प्रभु शाहले विरोध गर्नुको कारण बोल्दै सोधे मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ? सरकार बनेको एक महिनामै सार्वजनिक हुनुपर्नेमा नभएको उनले बताएका छन्। सुशासन सरकारको व्यवहारमा समेत देखिनुपर्ने उनको भनाइरहेको छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले पनि मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण खोजेका छन्। सरकार बनेको 7 महिनासम्म आफूले कमाएको सम्पत्ति बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले ठुल्ठुला कुरा र गफ गरेर किन दुनियाँ हँसाउनु सांसद केसीको प्रश्न रहेको छ। सांसदहरूले संसदमा प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण मागे पनि मन्त्रीहरूले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदमा बुझाउने गरेका छन्। कतिपय मन्त्रीले सम्पत्ति विवरण बुझाए पनि हालसम्म सार्वजनिक भने नगरिएको जनाइएको छ। 2074 सालमा केपी ओली प्रधानमन्त्री हुँदा 20 असार 2075मा प्रकाशित राजपत्रमा प्रधानमन्त्री र राज्यमन्त्री सहायक मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने भनिएको थियो। तर सम्पत्ति विवरण सार्वजनिक गर्ने नगर्ने विषयमा राजपत्रमा केही उल्लेख गरिएको थिएन। प्रधानमन्त्री ओलीले यसअघि भने सम्पत्ति सार्वजनिक गरेका थिए। 2075मा प्रधानमन्त्री र मन्त्रीहरूको सार्वजनिक गर्ने विषयमा राजपत्रमा सूचना प्रकाशित भएसँगै प्रधानमन्त्री ओलीको सम्पत्ति सार्वजनिक भएको थियो। त्यति बेला सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार ओलीको नाममा बैंक खातामा मात्रै देखाइएको छ। घर जग्गा र सेयर लगायतको विवरण भने श्रीमती राधिका शाक्यको नाममा रहेको छ। सार्वजनिक सम्पत्ति विवरण अनुसार भक्तपुरको सूर्यविनायक 2 को स्थायी बासिन्दा ओलीको एक रोपनी क्षेत्रफलमा फैलिएको 3 तले घर छ। यस्तै सोही स्थानमा आधा रोपनी क्षेत्रफलमा फैलिएको अर्को घर पनि रहेको छ। दुवै घर सो आर्जनमा खरिद गरिएको सम्पत्ति विवरणमा उल्लेख छ। यसैगरी राधिका शाक्यको नाममा झापाको पृथ्वीनगर सो आर्जनकै 10 कट्ठा जमिन रहेको छ भने सम्पत्ति विवरण उल्लेख गरिएको छ। यस्तै सो आर्जनमा 17-18 तोला सुन विभिन्न गरगहना भएको राधिका शाक्यको नाममा माछापुच्छ्रे ब्याङ्कमा 4 लाख रहेको, प्रभु ब्याङ्कमा 6 लाख रहेको र ओलीको आफ्नै नाममा पनि एभरेस्ट ब्याङ्कमा 42 लाख रुपियाँ नगद रहेको सम्पत्ति विवरणमा उल्लेख छ। ओलीको नाममा ब्याङ्कमा रहेको नगद तलब भत्ता मार्फत प्राप्त भएको पनि सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। राधिका नाममा 25 लाख रुपियाँको राष्ट्रिय बचत पनि रहेको उल्लेख गरिएको छ। विवरणमा राधिका नेपाल राष्ट्र ब्याङ्कको प्रथम श्रेणीको पूर्व कर्मचारी भएको उल्लेख गरिएको छ। त्यति बेला सम्पत्ति सार्वजनिक भए पनि यसपटक प्रधानमन्त्री हुँदा भने प्रधानमन्त्री ओलीको सम्पत्ति कति छ सार्वजनिक हुन नसकेको बताइएको छ। प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति सार्वजनिक नभएको पहिलो पटक होइन। यसअघि 2069 चैत्रमा प्रधान न्यायाधीशको कुर्सीसँगै मन्त्री परिषदको अध्यक्ष बनेका खिलराज रेग्मीले पनि सम्पत्ति सार्वजनिक गर्ने परम्परालाई ब्रेक लगाएका थिए। यो कामले निरन्तरता पाइरहेको छ। खिलराजले आफ्नो सम्पत्ति लुकाएर यसैको निरन्तरताको रूपमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक गरेनन्। त्यसो त 2074मा प्रधानमन्त्री हुँदा देउवाले सम्पत्ति सार्वजनिक गरे, तर बस्दै आएको बुढानीलकण्ठको घरको विवरण देखाएनन्। पत्नी आर्जुका नाममा रहेको चल अचल सम्पत्ति समेत नखुलाएको उनको पाँचौं पटक प्रधानमन्त्री भन्दा सम्पत्ति विवरण नै सार्वजनिक गरेनन्। उनले 2074मा प्रधानमन्त्री हुँदा 10 थान अर्सफी, 4 तोलाको दुईवटा सुनका सिक्री, 5 तोलाको ब्रासलेट, 4 तोलाको हिरा पन्ना, रुबी र मुगा जडित औँठी रहेको उल्लेख गरिएको थियो। यतिखेर उनको नाममा एभरेस्ट ब्याङ्कमा जम्मा 16 लाख रुपियाँ 50,000 नगद खुलाइएको थियो। सेयर र सवारी साधन भने देखाइएको थिएन। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 5 भदौ 2073मा भने उनको सम्पत्ति सार्वजनिक विवरण भएको थियो। यस्तै रोल्पामा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठनले तालमेल गर्ने भएका छन्। एमाले निकट अनुरासोबी रोल्पा अध्यक्ष सूर्य विक र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी अध्यक्ष शनि देवल बुढा मगरले संयुक्त विज्ञप्ति जारी गरेर रोल्पाका क्याम्पसहरूमा दुई संगठनबीच तालमेल गर्ने निर्णय भएको जानकारी दिए। नेपाल विद्यार्थी आन्दोलनको ऐतिहासिक उपलब्धिको रूपमा रहेको स्वतन्त्र विद्यार्थी युनियन वामपन्थी विचारधारामा प्रेरित विद्यार्थी संगठनले सञ्चालन गर्दा अझ प्रभावकारी बनाउन सकिने ठहर गर्दै नेकपा एमाले निकट विद्यार्थी संगठन र नेकपा माओवादी केन्द्र निकट विद्यार्थी अखिल क्रान्तिकारी बीच तालमेल, सहकार्य र एकताको आवश्यकतालाई महसुस गर्दै यो निर्वाचन संयुक्त ढंगले अगाडि बढ्ने सहमति भयो। दुई अध्यक्षले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दुई विद्यार्थी संगठनले जिल्लामा रहेका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका चारवटा क्याम्पस संयुक्त प्यानल बनाउने घोषणा गरेका छन्। संयुक्त प्यानलका लागि भागबण्डा पनि टुङ्गिएको छ। जसअनुसार नव नेपाल क्याम्पसमा अनुरासुबीका अध्यक्ष महासचिव सहित दुई सदस्य र अखिल क्रान्तिकारी उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सहित 4 सदस्य दिने सहमति भएको छ। जलजला क्याम्पसमा अनुरासुबीले उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सहित सदस्य र अखिल क्रान्तिकारी अध्यक्ष, सचिव सहित सदस्य लिने सहमति बनेको छ। रोल्पा नमुना क्याम्पसमा भने एक प्रत्यक्ष सदस्य बाहेक सबै अखिल क्रान्तिकारीको उम्मेद्वार रहनेछन् भने शहीद स्मृति क्याम्पसमा अखिल क्रान्तिकारीलाई मात्रै सहयोग गर्ने सहमति भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दाको मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल, नित्यानन्द पाण्डेको संयुक्त इजलासले बुधबार उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपाने 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेको थियो। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको थियो। आदेशअनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेको जनाइएको छ।